नयाँ नयाँ बक्स फिट भइसकेछ। यो चाहिँ मैले अनलाइनै अर्डर गरेको है। सो हेलो एन्ड नमस्ते, ठुलोलाई आदर सानोलाई माया अनि केटाहरू के छ हाल खबर? म चाहिँ आज जाँदैछु एकदम पोखराको भन्दा नि लेखनाथमा पर्छ, तर अलिकति अन्डर रेटेड छ त्यो प्लेस। त्यसलाई हनीमुन समथिङ के पनि भन्दो रहेछ। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो चाहिँ मलाई तलै गर्न ठिक छ अहिलेको लागि होइन। सो मेरो बाइक चाहिँ मैले अहिले पनि उता आफ्नो घरतिर राख्दिनँ, यता भाइहरू जहाँ बस्छ त्यहीँ राख्छु। अनि त्यो घरको ओनर आन्टीले पनि thank you to the aunty, आन्टीले पनि राख्न दिनुभयो। अलिकति सेफ छ कि यतातिर, चोरी त लाग्छ रे लाग्न त, तैपनि अब ह्यान्डल लक अनि डोर पनि लक भएपछि त सेफै महसुस भयो नि त होइन। बाइक चलाउनु भने चाहिँ लास्टै रमाइलो लाउने हौ, तर यतै घरतिर वरिपरि नजिक जानको लागि चाहिँ मैले सोल्टीलाई युज गर्दिनँ, किनभने पेट्रोल महँगिरहेको छ हेर केटा हो। अनि माइलेज पनि अब यसको खासै अब कम्पेयर टु अदर 400 अथवा 450 सिसी त्यो यिनीहरूकोमा I think average नै दिएको हो 25 पर लिटर त। अब तैपनि look at the box man, म बक्स हेर्दै आफै खुसी भएर बसिरहेको छु भने अब यस्तो खतरा देखिरहेको छ box. Look at the bike, box पनि कस्तो राम्रो देखिरहेको छ मजाको। यो चाहिँ कस्तो खतरा देखेर हेर्न, I can see the reflection यहाँ यसमा भएको स्टिकर टालेको त्यसमै आएको खतरा रहेछ। अहिले चाहिँ म मेरो साथी कुत्ता कृपनलाई भेट्न जान लाग्यो। कुत्ता भन्न आउँछ फेरि, मेरा बचपनका यार, बचपन भन्नाले मेरो बेस्तो फेरेन्दा भनौँ न। सोल्टीको चाहिँ यहाँ the barber shop छ है, पार्क चाहिँ यतैतिरै गर्ने हो। यही टोल हो हामी हुर्किएको। आइगो यत्तिकै बस्छ एकछिन, कपाल काटेर बसेछ होला ऊ चाहिँ। ए वाइजी पनि आएर बसेर रहेछ क्या, वाइजी the dancer. बगैँचा गाई भन्ने सुने सुने होइन। ओहो कहिले आएको,
हजुर।
कहिले आएको काठमाडौँबाट?
त्यो मैले नचिनेको यार।
भक्कु हौ।
ए ओके ओके। एक हप्ता जति भयो यार दोस्त यार, एक हप्ता जति भयो यार।
कहिले जाने
अब म निस्किन्छु 10 तारिक 11 तारिकतिर यार।
हो र? के छ त तिमी? ओइ त्यो तालतिर यो चाहिँ हाम्रो the barber के म ए नमस्ते अङ्कल।
आज कताको यात्रा?
The barber shop त्यो उसमा के अरे नामै बिर्सिन्छु हो जतिलाई नि मैले त, दिपुक दिपिक अघि दिपङ्को कि के भन्ने ताल के त्यो लेखनाथमा रहेछ नि त, अन्डर रेटेड रहेछ कि खासै मान्छे नगएर रहेछ त्यहाँ पनि। के छ तिमीहरूको आज प्लान?
आज प्लान यस्तै यार, हल्लिनु बस्नु।
अँ अनि अरू आरजेहरू कता छ त? जाम के अरे जाने भयो उतातिर, जाम उता जाने भए के नामै के पो ताल भन्ने छ के त्यो लेखनाथतिर।
हजुर। कता? उता दिपाङ लेक जानुपर्ने भयो क्या। खै यहाँ अस्ति साथी आएको छ क्रिमनको। पुर्खेलाई भनिसकेँ, अघि नै भनेको, तँलाई नि यहाँ कल गरेको भर्खर मैले ब्यालेन्स हाल्नलाई।
बल्ल भोक लाग्न थाल्यो यार, बल्ल भोक लाग्न थाल्यो।
ल।
केही खाँदैनस्? बिहान खान नआएको नि बेलुका अनि
छिटो आइज। ओ सुबिनलाई लिएर आउँछस्?
दुध चियाको बानी परेर हैरान भयो यार। छोडिदिन्छु मैले। मम्मीले हो कि खालि चिया बनाएको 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 भने।
लिङ्क क्याप्चर भइरहेको छ ढिलो भइरहेको। उतै गएर डान्स भिडियो बनाउनु पर्ला जस्तो छ है।
साँझ साँझतिर।
1, 2, 3, 4, 4 बजीसम्म ठिक्कै
ओ यहाँ किरा पसिसक्यो।
क्लाइन्ट
ए
भन्ने कुरो सधैँ आइरहेको छ, काठमाडौँबाट साथी सधैँ आउँदैन।
त्यही सोचले व्यापार ढल्छ।
हो त।
चस्मावालाको जिन्दगी। खासमा म एक्लै जान लागेको थिएँ, तर अहिले यहाँ क्रिमनको घर आएपछि चाहिँ डेन्जर धेरै मान्छेहरू जम्मा भयो, केटाहरू पनि आएको छ। 1 2 3 4 5, मसुदो गरेर 6, उता दिदी र बहिनी पनि छ, 7 8, 8जना भयो। ल जाऊँ।
भ्लग बनाउने हो त।
ल
ल निस्क्यौँ न त है। ऊ दोस्त आत्तिसक्यो यार अघि।
पानी पिउदिउँ न है।
10 बजे निस्केको मान्छे यार।
बहिनी र उतै छ, कता उता कोठामा।
ओए कस्तो क्युट देखेको यार बुढी के।
मैले हेलमेटको चाबी यहीँ राखेँ है।
जोक। जाऊँ।
ल
हरायो भने भन्नु पाउँदैन।
ए यताबाट जाने हो? ए
खै भ्लग बनाएनौ?
बनाइरहेको छु, खिचिरहेको छ।
ओके ल यता देखाउँ एकछिन म भन्छु।
ल
आजको हाम्रो यात्रा छ 10 बजे, बिहानको 10 बजेबाट सुरु भएको यात्रा बल्ल अब सुरु हुँदैछ। हामी गन्तव्यमा जान लाग्दैछौँ। दिपाङले बाटो कता पर्छ यो प्रवीण सर?
बाटो त्यतैतिर पर्छ।
बाटो कता? यो प्रोफेसनल भ्लगर हुन सक्दैन।
बाटो हजुर बेङ्गस्थल जाने हो, तर त्यहाँ जानु पर्दैन, त्यहाँबाट अलि अगाडि नै।
विजयपुरको पुल हुँदै बुढी बजार हुँदै जाने।
बुढी बजार हुँदै जाने कि? ल ल ल, अहिले थाहा हुन्छ।
दुई तिनवटा रहेछ बाटो त, it's okay.
हामी अब यहाँबाट यता यता देखाउँ न यार। हामी अब यहाँबाट पिकअप गर्दैछौँ राजेश गुरुङलाई, उताबाट हाम्रो ग्रुपको सबभन्दा बुढो मान्छेलाई।
ल
टक्क। अनि म चाहिँ सवारी गर्दैछु हाम्रो भगवान् श्रेष्ठको बाइकमा। 13 लाख, लगभग 13 लाखको बाइकमा फर्स्ट टाइम चढ्दैछु। चार हातमा मेरो सिटलाई राखौँ, सिटमा राखौँ।
He is known as YJ by the way, AKA Bagaicha गाइजको leader.
हाम्रो उहाँ अङ्कल हुनुहुन्छ
आज त मलाई बोल्नै पर्दैन।
हामीसँग एकदम हाम्रो ग्रुपमा बुढो मान्छे, अझै ठुलो मान्छे थपिनु भएको छ सदस्य, तर उहाँभन्दा पनि ठुलो हुनुहुन्छ उहाँ। हाम्रो बुढी बजारमा हुँदै आउँदै हुनुहुन्छ।
देखाऊ है राजेशलाई।
हामीसँग एउटा एनएस छ, त्यसपछि डिओ छ, एप्रिला छ, यो चाहिँ जाँदैन। त्यसपछि भेस्पा छ, त्यसपछि मेरो भक्कु छ। म घुमाउँछु ल।
तिमी राइड हान्ने रहेछौ।
यो चाहिँ खसी बजार, यहाँ चाहिँ खसी ससी च्याङ्रा स्याङ्रा यताउता सबै पाइन्छ।
जे होस् दसैँ तिहारको माहौलमा चाहिँ यहाँ अब जे होस् हिमाली भेगदेखि लिएर च्याङ्राहरू पनि व्यापार हुन्छ। खसी बजार भनेर चिनिन्छ यो पोखराको।
नामै त खसी बजार, जस्तो नाम उस्तै काम।
जे होस् अहिले माहौल छैन खासै, जे होस् पहिलाको जतिको चाहिँ छैन माहौल खसी बजारमा। अब बिस्तारै हुन्छ, धेरै होइन, 4-5 वर्ष अगाडि चाहिँ पोखराको खसी बजार भनेपछि चाहिँ बबालै थियो है।
यहीँ हो, यहीँभित्र ऊ टनटनाटन छ।
खसी बजार देख्न सक्नुहुन्छ तपाईँहरूले, विभिन्न प्रकारको खसीहरू प्रजातिहरू पाउन सक्नुहुन्छ।
यस
तपाईँहरू नि पोखरामा हालसालै आफन्तकोमा आउनुहुँदा दसैँ तिहार चाडपर्व पऱ्यो भने यही ठाउँलाई नबिर्सिनु होला। खसी बजारमा आएर तपाईँले सस्तो दाममा पाउन सक्नुहुन्छ।
यस
र बोकाको मासु चाहिँ डरै बनाउँछ है, तर यार खसी मिठो हुन्छ यार खसीको मासु, तर मटन करी।
हो, खसी इज खसी भइहाल्यो नि। अनि
राजमार्ग हाइवेमा।
यस, अहिले चाहिँ हाइवे आइपुग्यो।
हाइवे लगभग 0 किलोमिटरबाट काठमाडौँको चन्द्रगिरी डाँडासम्म चाहिँ 200 किलोमिटरको छ। बोलेको सुने छैन क्या? बाटो छैन रे, बाटो त बन्द रहेछ।
ओहो हो र,
के को बन्द हो दाइ? के छ बनाउँदैछ? कहिलेसम्म बनाउने हो? यही हो, यही हो। होइन, ढाँटेको बारे। यो बन्द गरिदिनु नि त पुरै, यसरी त गाह्रो पर्छ त। तपाईँ नहुँदा त छिर्छ त। यो बन्द गरिदिनु न सबै। ऊ फर्किरह उहाँ।
हल्का बाटोमा डिस्ट्र्याक्ट भएको अवस्था।
तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो टाइगर टप हो पोखराको। अब जे होस् डेटिङ स्पट डाँडा भन्छ त्यसलाई चाहिँ। अहिले रुख ढलेर चाहिँ टाइगर टप
ए ढलाइदिएछ।
बुढो भएर नि होला क्या, साह्रै वर्ष भइसक्यो।
अहिले हामी जान लागेको स्पोटलाई पनि हनीमुन के हो भन्दो रहेछ के?
हनीमुन हनीमुन स्पट हो क्या।
अँ, हनीमुन स्पोट के भन्दो रहेछ के?
रिजोर्टहरू छ र त्यहाँ,
छ जस्तो लाग्यो।
अब त्यहीँ गएर देखिन्छ। हामीसँग यहाँ पल्लो बायाँ छेउमा हुनुहुन्छ हाम्रो साथी चिमन र अङ्कल।
यहाँ तालचोकबाट चाहिँ उता सिधै उतातिर बेगनास जान्छ, तर बेगनास नगइकन हामी चाहिँ यता त्यो उसबाटै गइन्छ, बिच बाटोबाटै। ओके, हामी चाहिँ यो के हो, यो वास्तोला भवन, अनि यहाँ यतातिरबाट भित्र जाने हो। फ्लेक्स प्रिन्ट हो कि के हुन्छ, फ्लेक्स प्रिन्ट रहेछ। यहाँबाट पनि लेफ्ट। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ए यहाँबाट राइट जाने भनेको चाहिँ कता छ त यहाँ बाटो? राइट जाने बाटो, ए राइट जाने बाटै छैन त्यहाँ त। अनि वेट वेट, यहाँबाट त राइट जाने बाटै छैन त फेरि। कहाँ गयो तिनीहरू? आहा, जाम जाम, त्यताबाट अनि भित्र जान मिल्दो रहेछ। हामी चाहिँ बाटो यसरी गुगल म्यापमा हेर्दै हिँडेछ है। है खोइ त यहाँ पनि त जाने बाटो छ, दिएको छैन त यार। के यस्तो गुगल म्यापले घात गर्न लाग्यो क्या हामीलाई?
जानु जानु तपाईँ, हामी उतैबाट छिर्नुपर्ने हो। तर
अझै यतातिर आइयो।
भन्ने थियो तलबाट मिल्छ होला।
ए यहाँबाट चाहिँ अनि यता राइट जान मिल्दो रहेछ। ल ठिक छ, फेरि यहाँबाट पाइयो। के रहेछ यो? कवि शिरोमणि लेखनाथ। यहाँबाट चाहिँ सिधा बाटो चाहिँ दामी रहेछ है। यही त रहेछ त। अनि हामी चाहिँ के अरे नामै बिर्सिन्छु म त जहिले पनि।
त केही फरक पर्दैन। दिपाङ लेक।
दिपाङ लेकमा आइपुगेको छ होइन। एक्सपेक्टेसन जस्तो यस्तो दामी पनि छैन, तर त्यस्तो नराम्रो पनि होइन। पानी चाहिँ हल्का फोहोर फोहोरै छ, धमिलो धमिलो छ नि त
रातो माटो हो र क्या भाइ?
यो उसै हो कि
होला सायद है, यस्तै नै हुनसक्छ फेरि। ऊ त्यो उता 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 रातो रातो छ नि त माटो, सो मेबी भित्र पनि त्यस्तै रातो माटो होला। पुरै शान्त छ त्यहाँ चाहिँ।
पानी सफाइ होला, तल माटो र उसले गर्दा
म चाहिँ त्यस्तो साह्रो गहिरो नहोला नि त।
फेरि
पानी परेर यो रातो माटो झरेको हो।
होला।
धुलो होला नि त नि हिलोमा।
ऊ त्यहाँ चाहिँ अब खाजा खान मन लाग्यो, त्यहाँ चटपट सटपट के के पाउँदो रहेछ है। होटल सोटल चाहिँ केही पनि छैन यतिर।
हाम्रो यो दिपाङ लेकमा स्वागत छ तपाईँहरूलाई।
हामी चाहिँ यहाँ ह्यान्डसम ह्यान्डसम केटाहरू यहाँ बसिरहेको छ है।
पीडितहरू हो क्या?
कहाँ त्यस्तो पीडित हुन मिल्छ। ठुलो त नरहेछ बट ठिकै छ, पुरै राउन्ड।
अर्को यता नि छ एउटा, कता हो सानो।
कस्तो भइरहेछ केटाहरूको एक्सपिरियन्स?
ए
एकदम बवाल रमाइलो। दिपाङ डाँडा
उयो दामी बस्यो, उयो दामी रमाइलो यार।
ओइ
हनिमुन स्पट पनि भन्छ यसलाई।
यता यहाँबाट प्लेन उडेको नि देख्दो रहेछ।
तर नेटमा हेर्दा फेरि त्यही भन्थ्यो कि अरे, खै
हनिमुन स्पट भन्दो रहेछ होइन त?
के
हनिमुन स्पट होइन त?
भन्दो रहेछ कि अरे, तर कहाँ हो स्पोर्ट चाहिँ भन्ने कुरो।
स्पट त्यसलाई थाहा होला नि, यसले
स्पोर्ट चाहिँ कता हो?
झाडीतिर होला नि कता।
समझ गए, समझे बेटे।
ओके, सो हाम्रो चाहिँ दिपाङ तालको भ्रमण चाहिँ अहिले सकियो है। यहाँबाट अलिकति कम भयो, खासै कन्टेन्ट भएन, रमाइलो भएन भनेर अब हामी जाँदैछौँ रूपै राम्रो रूपातालतिर। यो चाहिँ रूपाताल जाने बाटो कस्तो राम्रो बनाएको छ यार। अझ उहाँ अगाडि टक्कै हिमाल पनि देखिने भयो त्यो डाँडाको पछाडि। 100मा 100 हुन्थ्यो, अहिले 100मा 90 छ। राम्रो ल रूपाकोटको बासिन्दाहरू जसले पनि यो यत्तिको क्लिन बनाउनु भएको छ, very good, proud of you guys.
यहीँबाट
यहीँबाट हो क्या? कि तलै होला हामी जाने?
झर्छु ल म।
तलै होला नि जाने कि कता हो? ए भनेपछि पारेर जाने होला नि त।
गाडी जाने हो, के गर्ने, बाइकमा जाने?
जाउँ त तलबाटै घुमेर, कताबाट हो, कहाँबाट भन्नुभयो उहाँहरूले?
ऊ त्यहाँ एउटा त्यहाँबाट एउटा खाँची छ क्या, प्रतीक्षालय छ।
अँ
ऊ त्यो एउटा बाहुनको घर चिन्नु, त्यहाँबाट तेर्सो आएर झोलुङ्गे पुल पुग्यो है, झोलुङ्गे पुल तरेर अनि चाहिँ अनि बेनास्ताल पोखरा जाने।
अँ ए
बाइकमै जान्छ झोलुङ्गे पुल पनि?
अँ जान्छ, जान्छ। बाहिर ट्याक्सी सेक्सी लान मिल्दैन, बाहिर सबैले लिएर जान्छ।
अँ। चल्दिउँ न त।
म माथि लिएर जान्छु पहिला। सो हामीलाई चाहिँ गुगल म्यापले कुन चाहिँ बाटो लिएर आइदियो है। उता झोलुङ्गे पुलबाट पारी जानुपर्ने भयो, किनकि केटाहरू चाहिँ उता पारी छ, हामी चाहिँ यहाँबाट सररै। Let's go.
है,
ए
भिडियो बनाउनु पऱ्यो।
हामीलाई पो एडभेन्चर भयो त
यो नै राम्रो हो।
तिनीहरूलाई भन्दा त है।
एकदम खतरनाक बाटोमा केटाहरू उता पारिपट्टि पुगिसकेको रहेछ, हामीलाई नभने यहाँ एडभेन्चर गर्दै हिँडिरहेको।
भित्र भित्र जहाँ गयो नि मलाई जङ्गलले चाहिँ नछोड्ने भयो यार। हो भने त्यो अक्टोपस वाटरफल आउने बेला नि मलाई गुगल म्यापले यस्तो जङ्गल जङ्गल लिएर गइदियो।
के अरे, अक्टोपस झर्ना?
अँ, उहाँ त्यो मनाङ जाने बाटोमा गएको थिएँ नि त म, यस्तो जङ्गल जङ्गल छिराइदियो कि सातो पुत्लो गएको थिएँ यार। वरिपरि चुपचाप केही छैन, त्यही माथि अफरोड बाटो त, त्यही माथि एक्लै।
त्यस्तै थियो बाटो।
यस्तो खत्तम त थिएन थन त, रोड रोड टाइपको, तर अफ रोड के मान्छे कोही पनि नै।
तर
प्योर एडभेन्चर जस्तै भयो बल्ल।
बाटो नै त आइदिनु धन्न कसले बनाइदियो यस्तो बाटो।
आए जस्तो त लाग्यो, सायदै पहिला पहिला तर्ने बाटो होला,
अँ,
अहिले अनि माथिबाट रोड बनाइदियो अनि कम भयो।
दाउरा साउरा काटेर राखेको छन्, बत्ती छ गाउँघरमा।
ओहो, ए माथि अहिले यहीँबाट रहेछ, क्रस फायर हुने भए त डाइरेक्ट तल आउँदो रहेछ।
ए ल आयो आयो,
खुसी लाग्यो त्यो देखेर नि है।
कहाँबाट जाने?
यता कुनाबाट।
धन्न जनावरहरू छैन यार, बाँदरहरू उठेर आउनु भएको। मलाई यस्तो बाटो मनै पर्दैन, त्यो गाउँ जाने बाटो यस्तो यार।
ओहो, बाटो चाहिँ खतरै रहेछ हौ। ठिक छ ठिक छ, बस बस।
बस्ने र
के गर्छौ त अनि
म भिडियो बनाउँछु म।
यहाँ तलबाट? ल
अब हामी जाँदैछौँ एडभेन्चर राइडमा। Let's go! यो रूपाताल, यो हो झोलुङ्गे पुल, भगवान् श्रेष्ठ साथीसँग र हाम्रो केटाहरू त पारी छ है, पारी अलरेडी पारी बसिसकेको छ। Let's go, let's go! केटाहरू पारी छ ब्याक छ। जान्छ जान्छ।
ल ल ल।
एपमा।
है खतरा भयो यार। आया डेन्जर रहेछ त्यहाँ बाटो यार, के
ड्रोन उडाउनु पर्थ्यो नि त्यहाँ।
खतरै रमाइलो। ड्रोन यता छ,
भने ल्याइदिइहाल्थ्यो नि त।
कहाँ यत्रो बाटो अनि
हिँड के हुन्थ्यो त अनि हामी चाहिँ ड्रोन उडा
उसले अब ड्रोन चलाउने कि चलाउने अनि फेरि
अनि
होइन मिल्छ नि त उसले छोडिदिएपछि त।
भयो भइरहोस्, यतैबाट जाने हो।
तिमीहरू किन उता गएको त हामी चाहिँ
गुगल म्यापले गर्दा फेरि नि।
यता के थाहा त, तेरो पछि पछि गएको त।
क्रिमन खोइ त हो। ल
यतैबाट हो कि तँ मात्रै छुट्टिएछस्।
ओहो ल, very good, you did great job just now. त्यस्तो ढुङ्गै ढुङ्गा थियो यार बाटो यार, खत्तम थियो नि त्यो त्यहाँ।
त्यो बाटो झन् कस्तो बाटो, उ त्यहाँसम्म कस्तो ढुङ्गा छ।
यो चाहिँ अर्कै बाटो हो नि त यो।
त्यहाँ पनि त्यस्तै हो
स्कुटर त्यहाँ माथि राखेको त्यही भएर मैले
त। ल गुड।
एउटा भिडियो बनाइदिएन बाबु।
This is अङ्गेरी भन्न डेन्जर खान्थ्यो पहिला हामीले यार।
अङ्गेरी भङ्गेरी
के अरे त्यो काउखोलाको माथि के पौडी खेल्यो, माथि गयो अनि यो खायो होइन। डिफ्रेन्स कस्तो हुन्छ भन्दाखेरि अहिले जिब्रो जस्तो छैन, नर्मल।
स्कुल तल नल्याएको राजेश दाइले
उनी फेरि टेस्टलेस हुन्छ क्या।
झन् पावर ब्याङ्क चार्ज गर्नु पऱ्यो एकछिन भनेको भिडियो बनाउनु।
पारेको चार्जै छ।
मेरोमा चार्ज गर्ने भनेको
पुरै पर्पल कस्तो डर लाग्दो देखिने यार।
यहीँ छ होला नि साथीको।
कि फोन चार्ज गर्ने भनेर कुन चाहिँ हो? ए टाइप सीले फेरि त्यो ड्रोनको ब्याट्री चार्ज गरेर राख। त्यो छ केबल छ?
केबल छ मसँग।
हो छ भने त जोड्दा हुन्छ।
त्यो र तिम्रो त भेटै नहुने फेरि कहिले।
हो यति रहेछ त्यहाँबाट त्यहाँसम्म।
अलि देखिन्छ है मेरो रातो चस्मा तिमी राख नि त।
त्यो चाहिँ रूपागोठ रिजोर्ट माथि डाँडामा।
तिमी कुयो निकाल्दै हो कि हो?
हल्का बादल देखेँ।
माठ
पक निकालेको पक
यसै उस।
कस्तो दामी के है बुढी। यस्तो दुब्लाएको थियो यार, यस्तो मोटा यार। त्यही आजको हाम्रो चाहिँ यात्रा यहीँसम्मकै हो जस्तो हो।
एकदम एक्सट्रिप भयो।
माथि
हामी चाहिँ पछाडिको बाटोबाट आएको है भगवान् साथी र म चाहिँ।
के हुँदैछ केटाहरू? अघि मैले ड्रोनबाट पुरै देखाएको छु मैले त्यो बाटो यस्तो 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 आएको खतरा।
हाल्दै।
ओके सो अब यहाँबाट फेरि अर्को जर्नी हुन लाग्छ हाम्रो चाहिँ। हामी चाहिँ अब फर्किन लागेको घरतिर। सोचेको जतिकै रमाइलो भयो भनौँ न।
यस्तो हो, अनप्लान भएर पनि हो, अनप्लान भएर पनि त्यस्तो राम्रोसँग उस भएन। अब नेक्स्ट टाइम सब्सक्राइब पनि गरिदिनु होला, फलो सब्सक्राइब सबै सबै ठाउँबाट भक्कुलाई, हाम्रो भक्कु श्रेष्ठ है, पोखराको newly Face vlogger, हाम्रो पोखराको ट्राभलर।
एकदम एकदम। Did you hear it guys? Yes I did. भयो
मलाई मजै नपर्ने जस्तो लाग्यो।
यतिको त मजाले जान्छ, अघिको झन् त्यस्तो खत्तम त थियो।
यो बाइक त तिम्रो बाइक त दामी रहेछ यार, मजा आएको। अब मलाई त पानी
ल कस्तो घुमाउरो यहाँ,